गोली प्रहार भएको छ, नजानु पर्दैन।
होइन त नियत त रेबिकाका दाजुबहिनीको कुरा आइरहेको
प्रहरीको बदनामी, प्रहरीको गल्ती, सरकारको गल्ती हामीले होइन, विदेशमा बस्ने नेपाली, यहाँ बस्नुभएका नेपालीहरूले त्यो थिङ्क ट्याङ्क सुरु गरिसक्नु भयो। प्रधानमन्त्री ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक विरोध गर्यो, प्रधानमन्त्रीको आलोचना गर्यो भनेकै भरले निकाल्नु भयो भने 2007 सालको राणा शासन र अहिलेको ओली शासनको के फरक छ? सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई बाहिर निकाल्नु भयो होइन। उहाँहरू दल होइन त, उहाँहरू दल हो किन? संविधान सभामा भवनमा उहाँहरूलाई जाने अधिकार छ कि छैन? सर्वदलीय बैठक भनिसकेपछि बाबुराम भट्टराई कसरी हटाउनु भयो? एमपी पनि हुनुहुन्न।
यो सम्पूर्णको निर्देशन चाहिँ निर्मल निवासबाट राजा ज्ञानेन्द्रले गरेको हो भनेर त प्रधानमन्त्रीले भनिसक्नुभयो। उहाँलाई कारवाही हुन्छ, बाबुराम भट्टराईले त उहाँलाई बयान लिएर तत्काल
उहाँहरूको अस्तित्वको लडाइँ नै सिद्धिन लागिसकेपछि चाहिँ ज्ञानेन्द्र शाहलाई भन्न पायो भने, राजालाई यो कुरा भन्न पायो भने भनेर त्यो सुई तेर्साउनु भएको, त्यो सुई उहाँहरूसँगै तेर्सिनेवाला छ, उहाँहरूलाई थला पार्नेवाला छन् जनताहरूले, उहाँहरूले त्यो दम्ब नदेखाए पनि हुन्छ। र एउटा कुरा दुःख लागेको कुरा, गृहमन्त्री सबै कहाँ कहाँ तोडफोड भयो, सबैका घर हेर्न जानुभयो। अनि प्रदर्शनकारी को को घाइते भयो उहाँको हातमा चाहिँ त्यो चाहिँ तपाईँको त्यो जिम्मेवारी पर्दैन, प्रदर्शनकारीको घाइते परिवारलाई भेट्न जानु पर्दैन। विद्याको कुरा गर्नुहुन्छ, एजुकेसनको कुरा गर्नुहुन्छ, हिजो राजाको पालामा हेर्नुहोस् उहाँहरू नै यो डिग्री पढ्न यहाँ नभएको विद्या वारिधि गर्न मात्रै उहाँहरू विदेश जानुभएको छ। त्यसपछि फेरि फर्काइएर इन्भाइरोमेन्ट क्रिएट गरेर रामशरण महत पनि हिजो त्यस्तो इन्भाइरोमेन्ट थियो नेपाल आउनुहुन्न थियो, डाक्टर बाबुराम भट्टराई जेएनयुमा पढ्नुभएको पनि नेपाल आउनुहुन्न थियो, हो प्रचण्ड पनि आउनुहुन्न थियो। पढ्नै मन नलाग्ने नपढ्नेलाई त अहिले पनि कसले कसले चाहिँ तपाईँको अहिले जुन तन्त्र आए पनि कसलाई चाहिँ पढाउन सकिन्छ र? हुन्छ सबै फ्रस्ट्रेसन 12, 18, 20, 21, 25, 27 होइन, तपाईँको झन्डै झन्डै 38, 40का युवाहरू थिए, तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीले सुरुमा दमन नगरेको भए, माथि बसेर अश्रु ग्यास नफारेको भए, जुन घरमा आगो लगाइएको छ त्यो घरमा त अश्रु ग्यास राखिएको थियो। हेर्नुहोस्, त्यो रिपोर्टिङको क्रममा पत्रकार खिच्न जानुभएको, वास्तवमा त्यो घरभित्र अश्रु ग्यास टन्नै रहेछ, त्यो खिच्नै जानुभएको, उहाँको अडियो कुराकानीमा सुनिन्छ। एभिन्युजले पटक पटक प्रहरीलाई हाम्रो पत्रकारले दृश्य कैद गर्न जानुभएको छ, तपाईँहरू एम्बुलेन्स बोलाइदिनुहोस् भन्दाखेरि अनि तपाईँको चाहिँ यस्तो आन्दोलनमा एक दुईजना मर्छन्, एक दुईजना घाइते हुन्छन् भनेर बोल्नुभयो भनेर त तपाईँको त्यो दिन लाइभमा एभिन्युजले बजाएको छ आफ्नो। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? संसदलाई पेलेर उहाँले जवाफ दिएर हिँड्नु भएको छ, विदेश थाइल्यान्ड लाग्नु भएको छ, गृहमन्त्रीले पेलेर बसिरहनु भएको छ। अनि दुई तिहाईको सरकार भनेर दम्ब देखाएर उहाँहरूलाई भोट दिएर हामीले उहाँहरूलाई संसदको कुर्सीमा राखेर अनि उहाँहरूका छोराछोरी र उहाँहरूको परिवारलाई सात पुस्ता धन कमाउनको लागि हामीले फेरि भोट दिने हो त? उहाँहरूले फुर्ती नगरे हुन्छ। राजाले भोलि म सडकमा निस्किन्छु ल आम मानिस र आम नागरिकलाई मेरो पुस्ताले आर्जेको यो राज्यमा म यस्तो मनपरी तन्त्र हेर्न सक्दिनँ, हामी नेपाली जनतालाई दुःख भएको हामी देख्न सक्दैनौँ, यो संस्थाले यस्तोको लागि यो नासो जिम्मा लगाएको होइन भनेर राजाले आह्वान गर्नुभयो भने याद गर्नुहोस्। होइन, उहाँहरूले दम्ब देखाउनु भयो, राजाले साँच्चीकै उहाँहरूलाई यो देश बचाउनका लागि आह्वान गर्नुभयो मात्रै भने पनि विदेशबाट आउन मान्छे तयार छ। विदेशमा हाम्रो प्रधानमन्त्रीको विषयमा त्यत्रो ठुलो आलोचना भएको छ, नेपालीहरूले नै गर्नुभएको छ, त्यो काहीँ न काहीँ तपाईँको त्यसको व्याख्या हुँदैन होला। धोका दिएको, देश बेचेको भए आज राजा पनि तपाईँको कहाली लाग्दो भाग्नु पर्थ्यो, अरू देशमा त त्यो भरै भागेका छन्।
त्यत्रो
तर बालेन शाह जतिको मान्छेले चाहिँ बुझेरै पत्र काट्नु पर्थ्यो क्या, जसको नामबाट तपाईँको चिठी काटेको, जुन संस्था र आयोजकले चाहिँ तपाईँको त्यहाँ कार्यक्रम गरेको उनीहरूलाई कारवाही गर्नुपर्छ।
ज्ञानेन्द्र शाहले चाहिँ तिर्नु हुँदैन, केही जरिवाना तिर्नु हुँदैन, कानुनी उसमा आउनु हुँदैन भन्ने तपाईँको भनाइ।
होइन होइन, ज्ञानेन्द्र शाहले गर्नै भएको छैन त किन तिर्न पर्यो? ज्ञानेन्द्र शाहले गर्नुभयो भने तिर्नुपर्छ।
तर आन्दोलन सिद्धियो कि भन्ने मान्छे यहाँ छ।
र अब आन्दोलन हामी माओवादीको जस्तो जङ्गल स्टाइलको माओवादीको जस्तो आन्दोलन त हामी गर्दैनौँ। सुरुमै क्रान्ति गरेपछि पछि देशमा शान्ति ल्याउन सकिँदैन, किनभने माओवादी जब क्रान्तिमा छिर्यो त्यसपछि देशमा शान्ति कहिले भएन।
एनजिएनजी स्वागत छ यता टिममा।
धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। यो 15 गतेको नरसंहार तिनकुने प्रकरण त झन् बढेर त्यत्रो भएको रहेछ, भर्खर थाहा हुँदैछ सबैलाई। त्यसको कुरा सुन्दा सबैलाई आत्तेस लाग्ने स्थिति झन् बढेर गएको छ दिनैपछि। अब अनुसन्धानका कुरा, कारवाहीका कुरा, ती कुरा छँदैछन्, तर त्यो दिनले अहिले एक किसिममा राजनीतिलाई हल्लिएको छ। तपाईँहरूको आन्दोलनले राजनीति वास्तवमा हल्लिएर विभिन्न किसिमका कुराहरू भइ नै राखेका छन्। त्यसका जुन कमान्डर दुर्गा प्रसाई अहिलेसम्म फरार हुनुहुन्छ, उहाँहरूले पक्राउ गर्ने भनेको छ तर सकेका छैन। उहाँ भन्नुहुन्छ म पक्राउ भागेको छैन, म नेपालमै छु, अथवा चाहिँ मलाई त्यस्तो कुनै किसिमको डर छैन, तर मलाई केही फरक पर्दैन भन्ने कुरा भइराख्दाखेरि तपाईँले दुर्गा प्रसाईले चाहिँ कहाँ लुकाउनु भन्ने प्रश्न छ क्या, किन लुकाइरहनु भएको छ भनिदिनुहोस् न यहाँलाई।
अब यो हेर्नुहोस्, यो अलिकति कस्तो भने यो विषम परिस्थिति भने जस्तो हामीले नचाहँदा नचाहँदै क्रान्तिमा आन्दोलन गयो। हेर्नुहोस्, एकदम शान्ति र्याली हो, प्रदर्शन हो। आन्दोलन र प्रदर्शन अलिक फरक सरकारले नबुझिदिएको हो कि, सरकार हच्केको हो कि, जनताको जनलहर कहाँ छ त्यो सरकारले बुझ्न नसकेको हो कि। अब अर्को कुरा, दुर्गा प्रसाईलाई हामीले भगायो अथवा दुर्गा प्रसाई किन भाग्नुभयो भन्ने कुराको सत्य तथ्य मैले भने सत्य जहिले पनि लुकेको हुन्छ, त्यो लुकेकै भित्र सत्य खोज्नुपर्छ। उहाँ किन भाग्नुभयो, उहाँले त्यो खालको गाडी किन चलाउनु भयो भन्ने कुरा पनि हामीले खोज्न एकदम जरुरी छ। मान्छे किन आक्रोशमा आयो भन्ने कुरा, किनभने दुर्गा प्रसाईले सुरुमै त्यो गर्नुभएको चाहिँ होइन। हेर्नुहोस्, स्टेजमा म आफै छु होइन, मैले एउटा कुरा के बुझेको छु भने प्रहरीको साइडबाट ल ठिक छ, हामीले त्यो यदि इनकेस हामीले नराम्रै गरेका थियौँ, मान्छे मार्ने उत्तेजनामा पुगेर हामीले मान्छे मार्ने खालको तपाईँको गतिविधि गरेका थियौँ भने पनि बन्दुकधारी हाम्रो तपाईँको हाम्रो हाम्रो हामीले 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 दिएको करबाट पैसा खाएका प्रहरीहरूलाई हामीलाई शुद्ध रक्षा गर्ने तपाईँको दायित्व हो प्रहरीको, होइन? र हामीलाई आन्दोलनकारी भनेर तपाईँको विभेदकारी बाहिरको कहाँको अरू देशको नागरिक जस्तो तपाईँको त्यो गर्न हुँदैन थियो, एउटा कुरा। र अर्को कुरा त्यो दिनको प्रहरीको लापरवाही माथि छतमा माथि तपाईँको जुन जनआन्दोलनमा 62 63मा पनि थिएन होला, सायद तपाईँको 46मा पनि थिएन होला, पञ्चायतको त्यस्तो दबदबामा पनि एकतन्त्रीय शासनमा पनि थिएन होला, तपाईँको प्रहरी माथि गएर होइन तपाईँको चाहिँ अन्तको जनता जस्तो गरी कसको निर्देशनमा प्रधानमन्त्रीले दिनुभयो त होला, नभए त यति साह्रो त हुँदैन थियो। अनि त्यसपछि तपाईँको माथिबाट यिनै तपाईँको अवोध यिनै जनताबाट भोट पाएर त्यो ठाउँमा खुट्टा टेक्नुभएका हाम्रा देशका प्रधानमन्त्री, हाम्रा देशका मन्त्रीहरूले अनि माथि बसेर चाहिँ जनतालाई तपाईँको हवाई फायर गराउन लगाउने, माथिबाट गोली हान्न लगाउने, माथिबाट त्यो घरमा राखिएका अश्रु ग्यास प्रहार गर्ने यो गतिविधि सुरुमै स्टेजमै तपाईँको अहिले देख्न सक्नुहुन्छ दृश्यहरू आइरहेका छन्, हामीले लुकाउन मिल्दैन। सुरुमा अहिलेसम्म मलाई पनि घाँटी गाह्रो भइरहेको छ, हेर्नुहोस् होइन, कति दमका बिरामी, कति बुढाबुढी, कति बच्चा, कोही बालक, यस्तालाई पनि तपाईँको चाहिँ हिजो माओवादीको जस्तो चरम तपाईँको एउटा बिन्दुको आन्दोलन जस्तो गरी चाहिँ प्रहरीले चाहिँ यो अन्तिम हो, आजै सकाउने हो भन्ने हिसाबले चाहिँ प्रहरीले दमन गरेपछि यो अवस्थामा सिर्जना भयो। उसको लागि हामी खेद प्रकट गर्छौँ। दुईजना त देखिएको पात्र हो, उहाँहरू दुईजनाले त तपाईँको ज्यान गुमाइसक्नु भएको छ। अरू घाइतेहरूको अवस्था हाम्रो चिन्ताजनकै छ। कतिजना घाइतेहरू बिएनबीमा हुनुहुन्छ, केएमसीमा हुनुहुन्छ। सरकार पक्षले, राज्य पक्षले त्यो घाइतेहरूको परिवारलाई के पनि हेरेको छैन, अहिले पनि तपाईँको चाहिँ उहाँहरूलाई के पनि गरेको छैन। यसले गर्दा हामी आफै खेद प्रकट गर्छौँ, हामी आफै तपाईँको स्तब्ध छौँ।
त्यो हुन्छ। तर दुर्गा प्रसाई भारतमा भन्ने कुरा नेपालमा भन्ने कुरा गरेर कन्फ्युजन पार्ने अनि तपाईँहरूले आफ्नो कमान्डरलाई चाहिँ लुकाउने अथवा चाहिँ किन यस्तो किसिमको प्रोपोगान्डा नै फैलाउनुहुन्छ यो आन्दोलनले भन्ने प्रश्न छ नि त।
अब दुर्गा प्रसाईको सवालमा चाहिँ एउटा कुरा प्रहरीले चाहिँ दुईटा कुरा गरिरहेछ कि त्यहाँनिर प्रहरीले दुर्गा प्रसाई यदि तपाईँको गलत हो र दुर्गा प्रसाईले गर्नुभएको सबै कुरा सिसिटिभीमा देखिहालिन्छ, उहाँले गर्नुभएको हरकत अथवा प्रहरीले अनुसन्धानको लागि अरूलाई चाहिँ त्यहाँ गयो भनेकै भरले तपाईँको माननीय ज्यू धवल शमशेर र राप्रपाका नेता, वरिष्ठ नेतालाई लग्न मिल्ने होइन, इभन स्वागत नेपाललाई घरबाट पक्रिन मिल्ने, अनि आफै प्रहरी भन्छ प्रहरीको लोकेसनले कहिले कहाँ देखायो कहिले कहाँ देखायो भनेर तपाईँको मानसपटल मान्छेको मानसपटलमा कन्फ्युजन कुरा गरिदिरहेछ। अनि त्यो दिन प्रहरीले चलाएको गाडी त्यस्तैसम्म बेग देखिसकेपछि त्यो दिन प्रहरीले दुर्गा प्रसाईलाई किन छोड्यो, हतकडी किन लगाएन? नम्बर एक प्रश्न, प्रहरीको मिलेमत्तो हो कि सरकारको मिलेमत्तो हो त्यो कुरामा। र दोस्रो कुरा, प्रहरीले उहाँलाई हतकडी नलगाइकन अरूलाई चाहिँ तपाईँको यो र त्यो भनेर आरोप लगाएर तपाईँको थुन्ने अनि भाग्ने मौका प्रहरी आफै दिने होइन। अनि अहिले त्यसपछि हाम्रो चाहिँ कमान्डरलाई चाहिँ भगाउनमा चाहिँ यिनीहरूको ठुलो हात छ भनेर हामीप्रति त्यो तपाईँको सुई चाहिँ तेर्साएपछि, तपाईँको त्यो रहस्यमय सुई तेर्साएपछि यो सुई अहिले पछिल्लो समयमा आन्दोलनको दिनभन्दा अहिले 2-3 दिनपछि 2-3 दिन पछाडिका दृश्यहरू हेर्नुहोस्, प्रहरीको बदनामी, प्रहरीको गल्ती, सरकारको गल्ती, हामीले होइन विदेशमा बस्ने नेपाली, यहाँ बस्नुभएका नेपालीहरूले त्यो थिङ्क ट्याङ्क सुरु गरिसक्नु भएको छ।
योजनाबद्ध हिसाब तपाईँले लुकाएको होइन दुर्गा प्रसाद त्यसो
योजनाबद्ध भन्न मिल्दैन, किनभने दुर्गा प्रसाईमाथि त तपाईँको अश्रु ग्यास प्रहार भएको छ, स्टेजमा नभाग्नुहोस् भनेको बोली सुनिरहनु भएको छ, प्रहरीसँग नआत्तिनुहोस्, प्रहरीको साथीहरू यस्तो नगरिदिनुहोस् भनिरहनु भएको छ, आग्रह गरिरहनु भएको छ। अनि प्रहरी पूर्वाग्राही भएर माथिबाट अश्रु ग्यास प्रहार गर्ने अनि दमन गर्ने, तपाईँको त्यो अब के भन्छ गुन्डा शैलीमा प्रहरी भित्रिने। तपाईँले एउटा प्रहरीको देख्न सक्नुहुन्छ, प्रहरीका इन्सपेक्टर हुँदो रहेछ, उहाँ त तपाईँको खुलेआम बन्दुक लिएर आउनु भएको थियो सिभिल ड्रेसमा, सादा पोसाकमा। त्यस्ता त कतिजना हुनुहुन्थ्यो, कतिजना त तपाईँको युवा सङ्घका भनियो, कतिजना के का भन्यो। आखिर प्रहरीले तपाईँको खुलेआम के हिसाबले चाहिँ न हामीले त्यो खालको गर्नेवाला थियौँ, तपाईँको खुलेआम तपाईँको बन्दुक लिएर आएर अनि मार्ने उद्देश्यले प्रहरी त्यहाँभित्र छिर्न मिल्छ?
होइन, दुर्गा प्रसादले भन्नु मलाई पनि मार्ने योजना बुझेर म भागेको ज्यान बचाउनु भन्नु उहाँको निष्कर्ष थियो।
त्यो ज्यान एकदम जोगाउन मुस्किल हामी सबैलाई थियो। 746 राउन्ड तपाईँको अश्रु ग्यास प्रहार भएको छ, 60 राउन्डभन्दा बढी गोली प्रहार भएको छ। 746 राउन्ड आजको इतिहासमा अहिलेसम्म अरू प्रहरीहरूलाई पनि सोधेको छु मैले, तपाईँको पूर्व आइजिपीहरूलाई पनि सोधेँ, अहिलेको आइसापले त एकदम दम्ब गर्नुभयो, उहाँले त जीवनमा अब म जतिको मभन्दा अरू आइजी आउनै सक्दैनन् भन्ने हिसाबले उहाँले त पेल्नुभयो। यस्तै गर्ने हो त गृहमन्त्रीले निर्देशन दिए पनि प्रहरीको हाकिमले त्यत्रो 75-80 हजारको फोर्स सम्हालेको हाकिमले यही गर्ने हो, यही हो।
होइन, गृहमन्त्रीको कन्ट्रोलमा प्रहरी प्रशासन छैन कि क्या भन्ने भान त भयो नि।
त्यही त मैले भने, उहाँले मैले सोधेँ, प्रहरीहरूलाई सोधेँ कि प्रधानमन्त्रीको निर्देशनबाट जहाँ भेट्यो त्यहीँ ठोक्नु भन्ने आदेश अनुसार गर्नुभयो या होइन अहिलेको आइजिपी साहबलाई काम देखाउन मन लाग्यो भनेर उहाँ उत्तेजनामा आएर जे पनि गर्नु भनेर प्रधानमन्त्रीलाई मात्रै खुसी बनाउने अथवा सरकारलाई मात्रै खुसी बनाउने नाममा चाहिँ उहाँले त्यो आइजी बनाएको ऋण तिर्नलाई यो गर्नुभयो भनेर मैले धेरैजना प्रहरीहरूसँग सोधेँ। तपाईँको हनुमान ढोका सम्हाल्नुभएका, काठमाडौँ प्रमुख सम्हाल्नुभएका पूर्वहरूलाई पनि सोधेँ, तपाईँहरूको पालामा पनि आन्दोलन त भएको थियो, 62 63 भोग्नुभयो, 46 भोग्नुभएका प्रहरीहरूलाई पनि सोधेको छु। हामीले अत्याचार गरेका थिएनौँ, सादा पोसाकमा हामीलाई गोली हान्ने आदेशै हुँदैन। सादा पोसाक भनेको त्यहाँभित्रको रिडिङ गर्ने, त्यहाँको मोमेन्टको बारेमा, इन्भाइरोमेन्टको बारेमा रिडिङ गरेर आफ्नो हाकिमलाई रिपोर्टिङ गर्ने र त्यसपछि त्यो हाकिमले चाहिँ त्यो अनुसारको तपाईँको प्लानिङ गरेर चाहिँ उनीहरूलाई ब्याक सपोर्टमा राख्ने भन्ने हुन्छ। अब यहाँ त सादा पोसाकमा गोली बोकेर 5 ठाउँ देख्न सक्नुहुन्छ। भाटभटेनी सुपर मार्केट तपाईँको जडीबुटीनिर पनि थियो र त्यो आवेगमा आएर उहाँहरूले जलाउनु भएको, त्यो घरनिर पनि देख्न सक्नुहुन्छ, सादा पोसाकमै हुनुहुन्थ्यो, महिला पनि हुनुहुन्थ्यो, पुरुष पनि हुनुहुन्थ्यो। अब अरू त सीसीटीभी नभएको एरियातिर त माथि तपाईँको एयरपोर्टसम्म त लखटेर तपाईँको लखटेको लखटे गरिसकेपछि अति भएर उनीहरूले चाहिँ तपाईँको प्रदर्शनकारीहरूले चाहिँ तपाईँको एयरपोर्टपट्टि आगो लगाएर तपाईँको प्लेनै तपाईँको होल्ड गर्न बाध्य भयो। यो त हाम्रो यस्तो गर्ने हाम्रो प्लान भए त हामी मञ्चै बनाउँदैन थियौँ नि। मञ्च बनाएर कार्यक्रम गर्नुपर्ने कारण के त? हामी यस्तो गरेर यस्तो दुःख गर्नै पर्दैन थियो। नेताकै घर छिरेर नेतालाई बङ्गलादेशको गरी थुत्थ्यौँ होला नि, त्यस्तै उहाँहरूको जस्तो प्रदर्शन गर्नु थियो भने त होइन। माओवादीको जस्तो जङ्गली रूप गर्नु थियो भने त हिँड्दा हिँड्दैका टिचरलाई काटेका घटनाहरू छन्, हामी त्यो पनि गर्न सक्थ्यौँ होला नि त। हामीलाई त्यो नै गर्नु थियो भनेदेखि त त्यो त गर्नु छैन।
तर त्यो मात्रै बाँकी नै अरू त भयो नि फेरि भन्दाखेरि त्यो
होइन, त्यो त हामीलाई गर्नु छैन। हामी विश्वमै के चाहन्छौँ भने व्यवस्था र अवस्था परिवर्तन भनेको नेपालमा जस्तो हुनुपर्छ भनेर एउटा इक्जाम्पल बनोस् भन्न चाहन्छौँ। शान्तिबाट अहिलेको जनताहरू हिजोको जस्तो होइनन्, क्रान्ति मन पनि पराउँदैनन्, पढालेखा जनता छन्, निर्णय गर्न सक्छन् होइन। के राम्रो हामीले पनि भुलाएर झुक्क्याएर हुँदैन, हामीले के राम्रो के नराम्रो देख्न सक्छन्। हामीले स्वतःस्फूर्त हाम्रो सङ्गठन होइन, राप्रपाको सङ्गठन पनि कत्रो नै छ र स्वतःस्फूर्त आएका जनताहरूका निम्ति चाहिँ अनि उहाँहरूले चाहिँ डराएर आफ्नो प्रदर्शनमा मान्छे कम भयो भनेर अनि तपाईँको चाहिँ हामीप्रति दम्ब देखाइसकेपछि, हामीसँग दमन गरिसकेपछि हेर्नुहोस्, न उत्तर थियो न हामीसँग हात हतियार थियो, बाध्य भयौँ नि त। त्यो बाध्यतामा चाहिँ उहाँहरूले पार्नुभएको र अहिलेसम्म तपाईँको क्यान्सर पीडित हुनुहुन्छ तपाईँको धवल शमशेर राप्रपाका नेता, अरू त्यस्तै कतिजना प्रदर्शनकारीहरू हुनुहुन्छ। अब क्यान्सर अस्तिभरको पीडितलाई तपाईँको अहिले सुनिरहेको छु प्रहरीले यति दम्ब गरिरहेको छ, यति दमन गरिरहेको छ, औषधि दिएको छैन, बाहिर यो कुरा आइरहेको छ, सत्य सत्य के हो यो विषयमा किन अनुसन्धान भएन? र एउटा कुरा दुःख लागेको कुरा, गृहमन्त्री सबै कहाँ कहाँ तोडफोड भयो, सबैका घर हेर्न जानुभयो, अनि प्रदर्शनकारी को को घाइते भयो उहाँको हातमा चाहिँ त्यो चाहिँ तपाईँको त्यो जिम्मेवारी पर्दैन? प्रदर्शनकारीको घाइते परिवारलाई भेट्न जानु पर्दैन? मृतकको परिवारलाई भेट्न जानु पर्दैन?
होइन त नियत त रेबिकाका दाजुबहिनीको कुरा आइरहेको छ नि त यहाँ त अहिले।
हो, त्यो भएर हेर्नुहोस्,
त्यो त अत्यन्तै हामीलाई पनि कसैलाई पनि मन चित्त नबुझ्ने कुरा हो।
अब तपाईँको स्कुली विद्यार्थीहरू, तपाईँको कलेजका विद्यार्थीहरू अब भनिरहेछन्, हिजो देख्न सक्नुहुन्छ, त्यो आवेग त हामीले सिकाएको होइन। रेबिकाका दाजुबहिनीको विषयमा न्याय दिन्छस् कि दिँदैन?
उनीहरू त आखिर घरमै गएका रहेछन्, आन्दोलनमा आएकै होइन रहेछन् नि त।
त्यस्तो यस्तो विषयलाई लिएर
त्यो पनि भित्रपट्टि हानेको रहेछ गोली, भित्र सहरभित्र चोकभित्र।
अनि त्यसरी तपाईँको गोली हान्ने यो गर्ने गरिसकेपछि एउटा तपाईँको भोलि अब यो कुरा बाहिर आइसकेपछि गृहमन्त्रीले के जवाफ दिने? प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? संसदलाई पेलेर उहाँले जवाफ दिएर हिँड्नु भएको छ, विदेश थाइल्यान्ड लाग्नु भएको छ, गृहमन्त्रीले पेलेर बसिरहनु भएको छ। अनि दुई तिहाईको सरकार भनेर दम्ब देखाएर उहाँहरूलाई भोट दिएर हामीले उहाँहरूलाई संसदको कुर्सीमा राखेर अनि उहाँहरूका छोराछोरी र उहाँहरूको परिवारलाई सात पुस्ता धन कमाउनको लागि हामीले फेरि भोट दिने हो त? यी जनताले भोट दिन्छन् भन्ने सोच्नु भएको छ, उहाँहरूलाई फेरि प्रधानमन्त्री बनाउँछन् भन्ने सोच्नु भएको छ? जन्मिँदै उहाँहरू गर्वमा केपी शर्मा ओली प्रधानमन्त्री भनेर लेखेर ल्याउनु भएको हो र यिनै जनताहरूले भोट दिएर आज उहाँहरू त्यो ठाउँमा पुग्नु भएको। त्यही भएर यो लडाइँ जितेको छैनौँ, हामी लडाइँमै छौँ। नआत्तिनुहोस्, नडराउनुहोस्। अझै पनि म आग्रह गर्न चाहन्छु नेपाली जनतालाई र नेताहरू पनि सच्चिनुहोस्। अझै त्यही भएर त हामीले गोलमेजको सरकार गरौँ, गोलमेज सहमति, राष्ट्रिय सहमतिको लागि तपाईँहरू आह्वान गर्नुहोस्। यसमा सबै दल पनि हटाउनु पर्यो, यसमा सबै वादी पनि हटाउनु पर्यो भनेको कारण यही। उहाँहरू जिद्दी हट गर्नुहुन्छ भने हेर्नुहोस्, यो जनताले चाहेको शासन व्यवस्था उहाँहरूले भन्नुभएको छ, उहाँहरूको लागि मात्रै शासन व्यवस्था होइन। जनताले चाह्यो भने उहाँहरू मूर्ख बन्नुभयो भने जनताहरू डबल मूर्ख बन्न सक्छ।
मतलब यो आन्दोलनमा बिचमा अलिअलि कन्ट्रोभर्सी अथवा कसैले नैतिक समर्थन अथवा कसैले गरे जस्तो अथवा कसैले नगरे जस्तो, कसैले चित्त बुझाए जस्तो अथवा नबुझाए जस्तो हुँदा हुँदै उद्देश्य त सबैको एउटै थियो। तर यसमा बिचमा भड्काउने काम चाहिँ आन्दोलनकारीको भित्री मतभेदबाट होइन। त्यसो भए
अब होइन, यस्तो हो, प्रहरीले होइन, सुन्नु न एउटा कुरा, त्यहाँनिर तपाईँले देख्नुहुन्छ सबै फ्रस्ट्रेसन 12, 18, 20, 21, 25, 27 होइन, तपाईँको झन्डै झन्डै 38, 40का युवाहरू थिए, तपाईँले देख्न सक्नुहुन्छ।
भड्किने भड्काउने र एक किसिमको अराजक पैदा गर्ने
त्यसपछिको वर्ग वर्गमा थियो कि अरूको आन्दोलन जस्तो होइन, एउटै किसिमको देखिन्छ नि प्रायः। हाम्रोमा वर्ग वर्गका थिए, हेर्नुहोस्, बुढाखाडा पनि थिए, अलिकति ठिक्काका पनि थिए, युवा पनि थिए। ती सबै फ्रस्ट्रेसन हामीसँग आइसकेपछि आखिरी पढ्छन्, रोजगारी छैन हो, रोजगारीको लागि विदेश यो लाखौँ घरबारी तपाईँको धरोटी राखेर जान्छन्, तपाईँको फर्केर आउँदा बाकसमा लास लिएर आउनुपर्छ।
हो। कति ठुलो सपना बोकेर यहाँ त दिएन, सपना बोकेर मेरो परिवार यस्तो बनाउँछु भनेर जान्छ, त्यसले त्यहाँ गएर बरु सपना चकनाचुर। आफ्नै देशमा त काम गर्न गाह्रो भइसकेपछि अर्काको देशले गरेन भन्ने कुरा पनि आउँदैन। हामीले ऊ बाँचेको, ऊ जन्मेको देशमा त उसलाई आफ्नो कर्म गर्न पाएन भने अर्काको देशमा गएर उसले कर्म गरेर एकदम तपाईँको एकदम त्यत्रो उचाइको तपाईँको चाहिँ प्रगति गर्छ भन्ने त विश्वासै गर्न मिलेन। ऊ बाँच्नका लागि, रोजीरोटीका लागि, जीवन पाल्नका लागि ऊ विदेशी पनि अनि तपाईँको त्यस्ता व्यक्तिहरू पनि तपाईँको विभिन्न बाध्यताले गर्दा चाहिँ यो आन्दोलनले चाहिँ देशको रूप फेर्यो भने आखिर हामी कति नै जनसङ्ख्या र जनता छौँ भन्ने कुरा त पढालेखा जनता थिए नि, ती जनताले बुझिसकेपछि हामीसँग आए। र तपाईँको उत्तेजनामा किन गए जनताहरू भने म तपाईँलाई भन्छु, प्रहरीले सुरुमा दमन नगरेको भए, माथि बसेर अश्रु ग्यास नफारेको भए, जुन घरमा आगो लगाइएको छ त्यो घरमा त अश्रु ग्यास राखिएको थियो। हेर्नुहोस्, त्यो रिपोर्टिङको क्रममा पत्रकार खिच्न जानुभएको, वास्तवमा त्यो घरभित्र अश्रु ग्यास टन्नै रहेछ, त्यो खिच्न जानुभएको, उहाँको अडियो कुराकानीमा सुनिन्छ। एभिन्युजले पटक पटक प्रहरीलाई हाम्रो पत्रकारले दृश्य कैद गर्न जानुभएको छ, तपाईँहरू एम्बुलेन्स बोलाइदिनुहोस् भन्दाखेरि अनि तपाईँको चाहिँ यस्तो आन्दोलनमा एक दुईजना मर्छन्, एक दुईजना घाइते हुन्छन् भनेर बोल्नुभयो भनेर त तपाईँको त्यो दिन लाइभमा एभिन्युजले बजाएको छ आफ्नो पत्रकारको मृत्युको विषयलाई लिएर भने। अनि तपाईँको अति भइसकेपछि उहाँहरूलाई दमन गरिसकेपछि माथि बसेर छतमा मान्छेलाई तपाईँको अश्रु ग्यास प्रहार गरेर गोली प्रहार गर्ने जुन उद्देश्य लिइसकेपछि त्यो इन्टेन्सन थाहा पाएर चाहिँ तपाईँको आगो लागेको र त्यसरी उच्छृङ्खल प्रहरीले बनाएको, जिस्काकै प्रहरीले हो। सुरुमा स्टार्टिङमा जिस्काकै प्रहरीले हो, जिस्किँदा जिस्किँदै के भयो भने तपाईँको भने नि आन्दोलन कहिले पनि नियन्त्रणमा हुँदैन, वास्तवमा हुन चाहिँ हुँदैन नै, तर आन्दोलन हाम्रो नियन्त्रणमा हुनेवाला आन्दोलन हाम्रो आन्दोलनै होइन, जनघोषणा, जनप्रदर्शन अथवा जनआन्दोलनको घोषणा हो हाम्रो त्यो दिन। त्यो त प्रदर्शन हो। आन्दोलन र प्रदर्शनको तपाईँको भिन्नतै प्रहरीले थाहा पाउँदैन भने अथवा त्यो विषयमा तपाईँको सरकार जानकार छैन भने पढ्नु पऱ्यो नि त, सिक्न पऱ्यो नि त। सधैँ लट्ठित कुरा गरेर, हट्टित कुरा गरेर, पेलेर तपाईँको दम्ब देखाएर यतिजना मेरा सांसद छन् भनेर मात्रै पुग्छ त।
तर यी सबै कुरा गर्दा अहिले भनिएका कुरा सम्पूर्ण भएको छ र अझै पीडा भएका कुरा र पीडित भएका गोली लागेका घटना नयाँ नयाँ आइराख्दाखेरि यो सम्पूर्णको निर्देशन चाहिँ निर्मल निवासबाट राजा ज्ञानेन्द्रले गरेको हो भनेर त प्रधानमन्त्रीले भनिसक्नुभयो। उहाँलाई कारवाही हुन्छ, बाबुराम भट्टराईले त उहाँलाई बयान लिएर तत्काल अनुसन्धानमा ल्याएर चाहिँ जेल हाल्नुपर्छ भनिसक्नुभयो नि त।
अब उहाँहरूले भन्नुभएको कुरामा यदि ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाहले त्यो खालको उत्तेजनामा आउनुपर्छ, मलाई सरकारमा ल्याउन, मलाई सत्तामा ल्याउन, मलाई मेरो शक्ति र भक्ति अगाडि बढाउनका लागि चाहिँ तपाईँहरूले चाहिँ यसो गर्नुपर्छ भनेको तपाईँको चाहिँ प्रमाण छ र हत्यारा हो भनेर त्यो मुखले भने जस्तो रिस उठे पछि भन्ने अनि आफ्नो आफ्नो अस्तित्व समाप्त होला होला जस्तो भने हत्यारा भनेको जस्तो तपाईँको विरोधको लागि विरोध गर्नुभएको हो भने त उहाँहरूको हेर्नुहोस् चेतना गइसकेको छ होइन, उहाँहरूको चेतना कम भइसकेको छ, उहाँहरूको मानसपटल गुमिसकेको छ, त्यो हो भने त म भन्न सक्दिनँ होइन। यदि हत्यारा पनि हो, उहाँहरूले लगाउनु भएको स्विस ब्याङ्कमा पैसा पनि हो, दाजुको हत्यारा पनि हो, पारिवारिक हत्यारा पनि हो, प्लस उहाँले चाहिँ तपाईँको दम्ब र दमन देखाएर चाहिँ अस्तिको 15 गतेको आन्दोलनलाई चाहिँ उहाँले चाहिँ तपाईँको त्यो उत्तेजनामा पुर्याउनु भएको हो भने चाहिँ ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ, होइन गर्नुपर्छ।
हो नि, यो प्रमाण त ज्ञान
तर उहाँहरूलाई भन्नका लागि भन्ने, गर्नका लागि गर्ने, देखाउनका लागि नाटक देखाउने, अनि त्यसपछि राजा ज्ञानेन्द्रले हो भनेर उहाँहरूले दोष लगाउनु भएको भने यो दोष लगाउनेलाई पनि, यस्तो बोल्नेलाई पनि कारवाही हुनुपर्छ
प्रमाण त दुर्गा प्रसाद एक रात अगाडि गएर कफी खाएर आउनुभएको नि त राजासँग।
होइन। राजासँग बसेर कफी खाँदैमा राजाले चाहिँ त्यो भन्नुभयो त, दुर्गा प्रसाईले भन्नुभएको अथवा काहीँ अथेन्टिक दुर्गा प्रसाईले मलाई राजाले यो यो गर्ने भन्नुभएको छ 15 गते भनेर त बोल्नु भएको छैन, भएन।
अनि तर योजना बुनियो भन्ने उनीहरूको शङ्का भयो नि त।
त्यो के पनि होइन, त्यो उहाँहरूको कुरा मात्रै हो। उहाँहरूले चाहिँ त्यो राजालाई ल्याएर मिसाएर मुछाएर आफ्नो अस्तित्व समाप्त हुन आँट्यो भन्ने डरले त्यो चाहिँ तपाईँको राजालाई एउटा तपाईँको विवादमा ल्याइदिनु भएको। राजालाई विवादमा ल्याउनु पर्ने कारण छैन।
हो नि त, सरकारका प्रमुखले भनेको कुरा छ, विश्वप्रकाश संस्थाहरूले भनेको कुराहरू छ, सम्पूर्ण नेताहरूले भनेको कुरा छ, बुझ्नुभयो नि।
उहाँहरू त भन्नुहुन्छ, किन भन्नुहुन्छ भने उहाँहरूको गराइ र भराइ फरक भइसक्यो। उहाँहरूको अब भोट अब कति नै छ, 1.5 वर्षपछि अब जीवनमा सायद सांसद फर्किन नसक्ने गरी उहाँहरूलाई थला पार्नेवाला छन् जनताहरूले। उहाँहरूले त्यो दम्ब नदेखाए पनि हुन्छ, जनता त बुझिसकेका छन्। र अर्को कुरा के छ भने उहाँहरूको अस्तित्वको लडाइँ नै सिद्धिन लागिसकेपछि चाहिँ ज्ञानेन्द्र शाहलाई भन्न पायो भने, राजालाई यो कुरा भन्न पायो भने भनेर त्यो सुई तेर्साउनु भएको, त्यो सुई उहाँहरूसँगै तेर्सिनेवाला छ। र अर्को चाहिँ मलाई के लाग्दैन भने तपाईँको राजाले त्यो बेलामा त्यत्रो सत्ता शासनको व्यवस्थामा त जनता मार्नु हुँदैन भनेर राजा वीरेन्द्रले त्यति बेला आफै भन्नुहुन्छ। अहिले प्रचण्ड पटक पटक होस गुमाउनु भएको हो कि उहाँले औषधि खान बिर्सनु भएको, मानसिकता कमजोरी हो कि के हो प्रचण्डको? त्यत्रो जङ्गली उच्छृङ्खल हुनुभएको प्रचण्डले समेत के भन्नुभएको छ भने बेला बेलामा सत्य कुरा के बोल्नु भएको छ भने उहाँको श्रीमतीको देहान्त भएपछि 2-3 महिनापछि एउटा कार्यक्रममा मलाई याद छ, राजा वीरेन्द्रले चाहिँ त्यतिखेर हामीलाई चाहनु भएको भए मारिदिन सक्नुहुन्थ्यो, म रोल्पामै थिएँ भनेर भन्नुभएको आफै बोलिरहनु भएको छ होइन।
होले सबैजना हुनुहुन्थ्यो कमान्डरहरू।
भने जनताको छोराछोरी मार्नु हुँदैन भने राजा वीरेन्द्रले त्यति बेला सिद्धाउनु भएको के को जनआन्दोलन हुन्थ्यो, के को माओवादीको आन्दोलन हुन्थ्यो होइन? र उहाँहरूको जस्तै गोली गट्टा हान्न सक्नुहुन्थ्यो र आर्मी थिएन कि पुलिस थिएन कि तपाईँको अरू निकाय थिएन कि राजाको हातमा के थिएन? र पछिल्लो 62-63मा पनि फोरेन रक्षा र तपाईँको सुरक्षाको विषयमा राजासँग कुरा मिलाए भए उहाँहरूका गफ नदिए हुन्छ, गणतन्त्र सणतन्त्र आउँदैन थियो, बेकारका कुरा उहाँहरूको सात पुस्ता धन कमाउने स्थिति हुँदैन थियो।
राजाले यो देशको सुरक्षा, यो देशको परराष्ट्र नीति, यो देशको रक्षा नै मैले जिम्मा लाएँ भने म यस्तो राजा बन्दिनँ, नेपाली जनताको लागि म नेपाली जनतासँगै बस्छु मेरो भूमिमा भनेर उहाँले जनताको नासो जनतालाई भनेर छोड्नु भएको हो नि त, होइन र?
तर नागार्जुनको जङ्गलमा राख्दा त यस्तो धम्म छ ज्ञानेन्द्रको भने यहाँ छोड्दा के होला भन्दा विश्वप्रकाशले त औलो ठहराउनु भयो नि त राजालाई।
अब उहाँहरूको चाहिँ दम्ब के होला त? त्यस्तो त्यो गोली प्रहार गर्न मिल्ने, माथि माथिबाट हान्न मिल्ने, अनि तपाईँको झापाको एउटा ठाउँमा जन्मेर आउनुभएको महामन्त्री भोलि देशको प्रधानमन्त्री बन्नुहुन्छ। विश्वप्रकाश त हरेकले मानेका पो छन् त, उहाँ त धेरै उच्छृङ्खलमा बोल्नुहुन्न, उहाँ त गहन गरेर बोल्नुहुन्छ, बोल्दा पनि वेटमा बोल्नुहुन्छ।
एकदम एकदम।
उहाँले बोलेका हरेक कुराको अहिलेका युवा पुस्ताको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने अब युवा पुस्ताका प्रेरणाको स्रोतले पनि तपाईँको हावादारीमा शेरबहादुर देउवा बचाइदिनका लागि, ओली बचाइदिनका लागि यस्ता कुरा गर्दै हुनुहुन्छ भने विश्वप्रकाशको पनि त तपाईँको त फेरि ग्राफ रेट त घट्ला, जनताले हेर्ने नजर फरक पर्ला। अहिले विश्वप्रकाश नेपाली राजनीतिमा, नेपाली कङ्ग्रेसको राजनीतिमा प्रेरणाको स्रोत हुनुहुन्छ अरूभन्दा, किनभने उहाँ त्यसरी उच्छृङ्खल पनि बोल्नुहुन्न, तथ्यमा बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ भन्ने एउटा विश्वास छ। तथ्य र सत्य नै नबोलिकन मान्छे झुकाएर मिस्ट्रेस टाइपको चाहिँ तपाईँको त्यो तपाईँको उहाँको चाहिँ त्यो जीवनयापन हो भने त फेरि जनताले बुझ्छन्। अहिले जो
तर तपाईँहरूको 25 गतिको स्वागत कार्यक्रम राजाको त्यो पनि एउटा कथित थियो, एउटा चाहिँ देशी विदेशी शक्तिको आधारमा मान्छे उचालेर लोकतान्त्रिक गणतन्त्र विरोधी काम राजाले गर्न पाइँदैन, छाडा हुन पाइँदैन, ओलीदेखि प्रचण्डहरूले भनेको कुरा हो नि त्यही त।
अब यहाँ त के भन्नुभयो भन्ने कुरा चाहिँ म त्यता धेरै जाँदिनँ, किनभने उहाँहरूलाई त सुन्नु न, उहाँहरूले ल्याउनु भएको लोकतन्त्र र गणतन्त्रमा सर्वदलीय बैठक भन्नुभयो।
होइन, सरकारले भनेको कुरा त जनताले पत्याउनु परेन।
एउटा म तपाईँलाई सम्झाउन चाहन्छु, सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई बाहिर निकाल्नु भयो, होइन? उहाँहरू दल होइन त, उहाँहरू दल हो किन? संविधान सभामा भवनमा उहाँहरूलाई जाने अधिकार छ कि छैन? सर्वदलीय बैठक भनिसकेपछि बाबुराम भट्टराई कसरी हटाउनु भयो? एमपी पनि हुनुहुन्न बाबुराम भट्टराई त अहिले के पनि हुन्न, उहाँको त पार्टी होइन, उहाँ त अब नैतिकताको रूपमै पतन भइसक्नुभयो, उहाँको पार्टी पनि छैन, के पनि छैन। एकचोटि कसैको आडमा प्रधानमन्त्री उहाँ हुनुभयो, सक्यो उहाँको।
होइन, राजाको विरोध गर्ने व्यक्तिलाई त्यहाँ ल्याइएको छ क्या, त्यो लिङ्गदेनलाई ल्याउने कुरा भएन।
होइन, मैले भन्न होइन, मैले भने राजा विरोध गर्ने पनि ठिक छ, विरोध गर्न पनि पाइन्छ, समर्थन गर्न पनि पाइन्छ। सर्वदलीय भनेकोमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो पार्टी, भोलि किङ मेकर हो सरकार बनाउँदा, अहिलेको सरकार ढल्यो भने त हिजो उहाँहरूले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी लिएर बनाउनु भएको होइन र, राप्रपालाई लिएर बनाउनु भएको होइन र, होइन र व्यवस्था टिकाउनलाई उहाँहरू बाहिर निस्किनु भयो।
एकदम।
सांसदको पद पनि नभएको, पार्टीको ठेगान पनि नभएको, विचारको ठेगान पनि नभएको, कुटनीतिको ठेगान पनि नभएको बाबुराम भट्टराई कसरी अट्नुभयो? मेरो प्रश्न त्यहाँनिर हो कि बाबुराम भट्टराई अट्दाखेरि उहाँहरू किन अट्नु भएन? सर्वदलीय बैठक भनेको त अहिलेको त तपाईँको यी पार्टी त अट्नु पर्थ्यो नि, उहाँहरूको त विचार राख्नु पाउनुहुन्थ्यो होला नि त टेबल टकमा नि।
तर राप्रपालाई छिराउनै पाइँदैन भन्ने उहाँको निर्णय थियो।
अनि प्रधानमन्त्रीले चाहिँ अहिलेको ओलीतन्त्र गर्न मिल्ने होइन, अहिलेका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले चाहिँ आफू खुसी गर्न मिल्ने, तपाईँको उहाँलाई संविधान विधि, उहाँको चाहिँ न्याय के पनि बुझ्न नपर्ने, उहाँले के पनि गर्न नपर्ने होइन, दम्ब देखाउन मिल्ने, उहाँहरू पनि त असन्तुष्ट हुनुहुन्छ नि सर्वदलीय बैठकमा नगएपछि त। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा पनि त असन्तुष्ट हुनुहुन्छ। राप्रपाले त एजेन्डै बोकेन अरे, यो एजेन्डा चाहिँदैन भने गणतन्त्रवादी होइन रहेछ भनेर उहाँले निकाल्नु भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त अहिलेसम्म आफ्नो विचार सार्वजनिक गरेको छैन, उसलाई पनि हटाइएको छ। किनभने ओलीलाई विरोध गर्यो भनेर प्रधानमन्त्री ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक विरोध गर्यो, प्रधानमन्त्रीको आलोचना गर्यो भनेकै भरले निकाल्नु भयो भने 2007 सालको राणा शासन र अहिलेको ओली शासनको के फरक छ, यो भिन्नता भन्नुहोस् त मलाई। र अर्को कुरा सोध्छु, प्रेस स्वतन्त्रता भनिएको छ, प्रधानमन्त्रीज्यू तपाईँको सरकार चाहिँ भ्रष्टाचारी हो भनेर प्रश्न सोध्यो पत्रकारले संसद भवनमा भन्दा उहाँको संसद सचिवालयको पास थोतिन्छ, 3 महिना संसदमा छिर्न दिँदैन। भन्नुहोस् त राणा शासन र यो के फरक छ? अनि विद्याको कुरा गर्नुहुन्छ, एजुकेसनको कुरा गर्नुहुन्छ, हिजो राजाको पालामा हेर्नुहोस् उहाँहरू नै यो डिग्री पढ्न यहाँ नभएको विद्या वारिधि गर्न मात्रै उहाँहरू विदेश जानुभएको छ। त्यसपछि फेरि फर्काइएर इन्भाइरोमेन्ट क्रिएट गरेर रामशरण महत पनि हिजो त्यस्तो इन्भाइरोमेन्ट थियो भने नेपाल आउनुहुन्न थियो, डाक्टर बाबुराम भट्टराई जेएनयुमा पढ्नुभएको पनि नेपाल आउनुहुन्न थियो, हो, प्रचण्ड पनि आउनुहुन्न थियो। पढ्नै मन नलाग्ने नपढ्नेलाई त अहिले पनि कसले कसले चाहिँ तपाईँको अहिले जुन तन्त्र आए पनि कसलाई चाहिँ पढाउन सकिन्छ र, होइन र? अब अहिले उहाँहरूले के गरिदिनु भयो, 2007 सालको भन्दा पनि कडा +2 पछि नेपालमा पढाइ हुँदैन, कलेजहरू मर्ज हुँदैछन्, बन्द हुने स्थितिमा छन्, कलेजहरू मर्ज नहुँदै बन्द हुने स्थितिमा पुगिसकेका छन्, विद्यार्थी नै छैनन्, पढाउने टिचर अब तपाईँको गाह्रो भएर अर्को पेसा अपनाउनु पर्ने अवस्थामा पुगिसकेको छ। टियुमा विद्यार्थीको रेसियो कम भइसकेको छ यो 10 वर्षमा गणतन्त्रको नाममा गणतन्त्र भिडाउँदाखेरि। अनि त्यो चाहिँ एजुकेसनको रेसियो नहेर्ने, उहाँहरू पढेर हिजो बुद्धिजीवी भएर राष्ट्रदेखि तपाईँको अन्तर्राष्ट्रिय स्तरमा एउटा नाम बनाइदिएर एउटा फेज बनाइदिएर दरबारले त्यो ठाउँमा पुर्याइदिइसकेपछि अनि त्यो दरबारले केही जानेन, तपाईँको लुटतन्त्र हो, राजावादी भनेको चाहिँ तपाईँको परिवारवाद हो भनेर तपाईँको अनि नचाहिने तपाईँको गलत व्याख्या
अब त राजावादी भन्ने मान्छेको ठाउँ छैन क्या नेपालमा भन्ने उहाँहरूको भनाइ हो क्या यो।
होइन। उहाँहरूले भन्नुभयो होइन परिवारवाद भन्ने कुरा चाहिँ उहाँहरूले बनाउनु भएको।
अब स्थान छैन, त्यो गर्न पाइँदैन, लोकतन्त्र विरोधी कुरा हो त।
अब उहाँहरूको चाहिँ स्थान किन छैन भने सबै कुरा बुझाएको छ जनताले। टाई लगाएर आउनुभएको 15-16 वर्षको बच्चा, 18 वर्षको बच्चाले के बुझ्नु भएको छ? अहिले तपाईँको नेपालको बाध्यताका कारणले गर्दा परिवार विखण्डन भएर विदेशमा जानु भएर विदेशमा दुःख गर्नुभएका नेपालीहरू अस्ट्रेलियामा दृश्य हेर्नुहोस्, नेपथ्यको कार्यक्रम हो त्यो, त्यो तपाईँको एउटा म्युजिकल प्रोग्राम हो त्यो। त्यो कार्यक्रममा त्यो कार्यक्रम सकिन नपाउँदै विदेशमा हाम्रो प्रधानमन्त्रीको विषयमा त्यत्रो ठुलो आलोचना भएको छ, नेपालीहरूले नै गर्नुभएको छ, त्यो काहीँ न काहीँ तपाईँको त्यसको व्याख्या हुँदैन होला। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले पनि के कुरा बुझ्नुपर्छ भने उहाँ पनि राजाका पालामा गृहमन्त्री हुनुहुन्थ्यो। अहिले ठुल्ठुला कुरा गर्नुहुन्छ, दाम चढाएका फोटाहरू आएका छन्, लम्पसार परेर तपाईँको चाकडी उहाँले गरेर चाहिँ प्रधानमन्त्री बन्नुभएका माधव नेपालले ठुला कुरा नगरे हुन्छ होइन।
होइन, लुटा एकदम राजसंस्था लुटा प्रवृत्तिको संस्था भनेर माधव नेपालले त पटक पटक भन्नुभयो त अस्ति,
होइन, उहाँहरू नलुटा हो भने 25 करोड त राजाका पालामा त्यस्तो ट्रकमा भेटेको आजसम्म सुनेको छैन हामीले। 25 करोड त हामीले ट्रकमा तपाईँको जाँदा जाँदै बेवारिसे तरिकाले त्यत्रो नेपालको ठुलो जनधन बेवारिसे तरिकाले कहाँ जाँदै गरेको ट्रक हामीले देखाएको छौँ होइन।
तर त्यो बिर्सियो, अब अनुसन्धान छैन नि।
सुन्नुहोस्, 188 किलो सुन राजाका पालामा भेटेको हामीलाई थाहा छैन। राजाको पालामा आफ्ना भाइ धीरेन्द्रलाई सुद्धा भ्रष्टाचारको केस लागेपछि तपाईँको अधिराज कुमारबाट हटाइएको छ होइन, अरू आफ्ना परिवारका मान्छेहरूलाई सुद्धा त्यो पोस्टबाट हटाइएको छ भने राजाका पालामा त धेरै कुराको त्यो प्र्याक्टिसहरू त नि उहाँहरूले 2% मात्रै गर्नुभयो भने यो व्यवस्था ठिक थियो। अहिले त राजेश बज्राचार्यलाई कुनै केस लाग्यो, महेश बस्नेतलाई कुनै केस लाग्यो, त्यत्रो ठुलो केस लागेको छ महेश बस्नेतलाई, एलिगेसन लगाएको छ महिलाको केस, खै त उहाँले त त्यो विषयमा बोल्नु भएको छैन होइन। भुटानी शरणार्थीको विषयमा यहाँ मात्रै होइन, डोनाल्ड ट्रम्पले सुन्नु समेत यो इस्यु उठाउनु भएको छ, तपाईँको अमेरिकन शक्तिशाली राष्ट्रपतिले खै त त्यो विषयमा कुरा उठाएको छैन। क्रिस्चियनिटी फैलाउने नाउँमा र के फैलाउने धर्मका नाममा पैसा लगे भनेको छ, खै त्यो विषयमा कुरा उठाएको छ
तर राजालाई त नागार्जुनमा आनन्दले सेवा सुविधा र सुरक्षित प्रबन्ध मिलाइदिएको, उहाँ चुप लाएर बस्ने हो क्या, यसरी दायाँमा लोकतन्त्र विरोधी काम नगर्ने भन्ने उहाँहरूको भनाइ छ क्या।
होइन। राजा चुप लागेर बसिरहनु भएको छ, हेर्नुहोस्, उहाँले फुर्ती नगरे हुन्छ। राजाले भोलि म सडकमा निस्किन्छु ल आम मानिस र आम नागरिकलाई मेरो पुस्ताले आर्जेको यो राज्यमा म यस्तो मनपरी तन्त्र हेर्न सक्दिनँ, हामी नेपाली जनतालाई दुःख भएको हामी देख्न सक्दैनौँ, यो संस्थाले यस्तोको लागि यो नासो जिम्मा लगाएको होइन भनेर राजाले आह्वान गर्नुभयो भने याद गर्नुहोस्, 1.5 करोडभन्दा बढी नेपालीहरू
तर त्यो भन्ने बित्तिकै राजालाई त नजरबन्द र जेल हालिहाल्छ नि, यहाँ कानुनी विरोध विपरीत काम गर्नुहुन्छ नि उहाँले।
उहाँ होइन, सुन्नु न, म तपाईँलाई भन्छु, 1.5 करोड जनता आइसकेपछि नै नजरबन्दमा सबभन्दा पहिला नेताहरू पर्छन्, सबभन्दा पहिला नेताहरूको घर घेरिन्छ हो, त्यसपछि सेना नितिन बाध्य हुन्छ। राजाले त के पनि गर्नु भएको छैन, 1% पनि तपाईँको शैली आफ्नो तपाईँको के पनि गर्नुभएको छैन, उहाँहरूले जे भन्नु त्यही मान्नु भएको छ होइन। उहाँहरूले दम्ब देखाउनु पऱ्यो, राजाले साँच्चीकै उहाँहरूलाई यो देश बचाउनका लागि आह्वान गर्नुभयो मात्रै भने पनि विदेशबाट आउन मान्छे तयार छन्। अहिले राजाको विषयमा तपाईँको 7 लाख समथिङ तपाईँको बालेन शाहले तपाईँको त्यो फोहोर गर्यो, सहर फोहोर गर्यो भनेर तपाईँको चिठी काट्दाखेरि विदेशबाट पैसा उठेको छ 8,85,000 रुपियाँ। तपाईँको राजाको नामको उहाँहरूले फुर्ती नलाए हुन्छ होइन, उहाँहरूको जस्तो होइन, किनभने धोका दिएको देश बेचेको भए आज राजा पनि तपाईँको कहाली लाग्दो भाग्नु पर्थ्यो, अरू देशमा त त्यो भएरै भागेका छन्।
अनि त्यत्रो प्रकरण हो, राजाले जरिवाना तिर्नु पर्दैन महानगरलाई?
एउटा कुरा म तपाईँलाई भन्छु, राजाको यो तपाईँ यो नबुझिया हो कि यो राजालाई बदनाम होइन, बदनाम गराउन खोजिएको हो कि?
मजाले बुझ्यो, राजाको निर्देशनमा भएको काम छ, उहाँले जरिवाना तिर्नुपर्छ।
म एउटा कुरा भन्छु, राजालाई उहाँहरूले त्यो सोच्नुहुन्छ भने राजाको नामबाट तपाईँको चिठी काटिया छ कि पत्र उहाँको नामबाट लिएको छ कि सिडिओ कार्यालयबाट बकाइदा पत्र धर्म संस्कृति नागरिक बचाउ अभियान र त्यो बनेको तपाईँको यो आन्दोलन संयोजकका समितिहरूको नाममा काटिएको छ हो, र उहाँहरूले चिठी त्यही भनेर दिनुभएको छ कार्यक्रम गर्नलाई आधिकारिक रूपमा, फेरि त्यहाँ कार्यक्रम गर्न दिन्न भन्नु पर्थ्यो, दिनुभएको छ। फोहोर भयो मैले माने, फोहोर भयो भने चिठी कसलाई जिम्मा लाउने, जसले काटेको त्यसलाई। तपाईँले चोर्नुहुन्छ सामान अनि मलाई लगेर थुन्न मिल्छ? त्यस्तो पनि न्याय हो, त्यस्तो पनि कानुन हो होइन? त्यसले गर्यो रे भनेर त्यो हाइपोथेटिकल कुरा होइन, राजाले गरे रे भनेर रेमा मात्रै छ, यहाँ गर्नुभयो रेमा मात्रै छ, उहाँहरूको प्रमाण छ, ठोस प्रमाण छ, राजाले नै फोहोर गर्न लगाउने, राजाले कार्यक्रम गर्न लगाउनु भएको, राजाले नै यस्तो गर्नुपर्छ भनेर सिकाउनु भएको ठोस प्रमाण छ।
यहाँ त निर्मल निवास संस्था हेरेर श्री ज्ञानेन्द्र शाहले तिर्नुपर्छ, यो उहाँको नामबाट आयो यत्रो भन्ने छ नि त महानगरको त।
अब होइन उहाँहरूले भनेको कुराहरूलाई त अब के भन्ने होइन, राष्ट्र फोहोर गर्नु हामीलाई पनि दायित्व होइन, त्यो हामीलाई पनि मन पर्दैन।
अनि
फोहोर भएको छ त्यो फोहोरको लागि सफा गर्नुपर्छ होइन, तर बालेन शाह जतिको मान्छेले चाहिँ बुझेरै पत्र काट्नु पर्थ्यो क्या, जसको नामबाट तपाईँको चिठी काटेको, जुन संस्था र आयोजकले चाहिँ तपाईँको त्यहाँ कार्यक्रम गरेको उनीहरूलाई कारवाही गर्नुपर्छ। जस्तो एमाले गर्यो तपाईँको दरबारमार्गमा एमालेलाई चिठी काट्यो हो, होइन तिर्दैन भने आफ्नो ठाउँमा हो, बालेन शाहले जान्नु पऱ्यो त्यो तिर्नु चाहिँ तिर्नु, टुकुचामा गाड्छु भनेर दम्ब देखाएर होइन, राति 12 बजे चाहिँ तपाईँको स्ट्याटस लेख्न जान्दछ होइन, राति 12 बजे चाहिँ त्यो महानगरपालिकाकोबाट स्ट्याटस आउँछ उहाँको।
तर तिरेको छैन एमाले, तर राप्रपाले तिरेको छ अस्ति,
अब एमालेलाई छोड्ने, माओवादीलाई छोड्ने, काङ्ग्रेसलाई छोड्ने, अरूलाई देखाउने भनेर त फेरि उहाँको पनि दम्ब हुँदैन। 5 लाख रुपियाँ एमालेलाई हो कि कति लाख रुपियाँ एमालेलाई दिएको छ त्यो तिराउनुपर्छ। राप्रपाले कार्यक्रम गर्यो भन्दा अगाडिको राप्रपाले सुत्त गरी तिर्यो हो, किन नतिर्ने भन्ने हुँदैन, उनीहरू सहर सफा सबैको लागि हो नि, देश विकास त सबैको लागि।
तिर्यो।
बालेन शाहले गर्नुभएको कामलाई त किन त्यो बेलामा त विरोध हो?
तर ज्ञानेन्द्र शाहले चाहिँ तिर्नु हुँदैन, केही जरिवाना तिर्नु हुँदैन, कानुनी उसमा आउनु हुँदैन भन्ने तपाईँको भनाइ।
होइन होइन, ज्ञानेन्द्र शाहले गर्नै भएको छैन त किन तिर्न पर्यो? ज्ञानेन्द्र शाहले गर्नुभयो भने तिर्नुपर्छ। अस्ति तपाईँको उहाँबाट आउँदाखेरि एयरपोर्टबाट आउँदा फोहोर भयो भनेको विषयमा राप्रपाले गरेको कार्यक्रम थियो, उसले पैसा तिर्यो होइन र? अब अहिले पनि तपाईँको ज्ञानेन्द्र शाहले गर्नुभएको हो भने 10 लाख भए पनि तिर्नुपर्छ, तर गर्नै भएको छैन त नखाएको पिस पनि खाने बनाउने त, बाध्यले खाने बनाइदिने त, राणा शासनै बोलाउने त होइन। उहाँले गर्नुभएको भने 7 लाख होइन 20 लाखै पनि तिर्नुपर्छ भोलि जरिवाना आएपछि।
तर यो उहाँले गर्नुभएको होइन। आयोजक कमिटीलाई बिल काट्न पर्यो, आयोजक कमिटीको नाममा बिल जानु पर्यो, आयोजक कमिटीको खाताबाट तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको पैसा जानु पर्यो। यो विषयमा चाहिँ बालेन शाहले किन नबुझ्नु भएको, किन पूर्वाग्रही हुनुभएको भन्ने कुरा त अहिले सामाजिक सञ्जालमा विरोध स्वरूपमा अगाडि यति राम्रो नाम कमाउनु भएको, यति राम्रो काम गरिरहनु भएको, स्याबासी पाइरहनु भएको, दललाई ठुलो थ्रेटको रूपमा जन्मिनु भएको बालेन शाहकोले किन यसो गर्नुभयो, किन होस गुमाउनु भयो, किन जोसिनु भयो, हौसिनु भयो भन्ने विषयमा धेरै एउटा ठुलो प्रश्न खडा गरेको छ।
यहाँ त बालेन शाह र राजा मिल्ने नै भन्ने हल्ला हुँदा यस्तो किसिमको आइदियो क्या कुराकानी।
होइन, त्यो उहाँले होइन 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 मिल्नु भएन भने पनि केही छैन, मिल्नु भयो भने पनि केही छैन होइन।
त्यो थियो नि त मान्छेको आशा पनि थियो, कसैको कसैको चर्चा पनि थियो क्या यहाँ।
उहाँ मिल्नै पर्छ भन्ने पनि भएन होइन। देश र जनताको लागि गरिरहनु भएको उहाँले पनि एउटा महानगरको प्रमुख हुँदैमा उहाँले धेरै एउटा यत्रा यी प्रधानमन्त्री र सरकारलाई नै हल्लाइदिनु भएको छ। हेर्नुहोस्, त्यो बालेन शाहले एउटा स्ट्याटस लेख्यो भने अहिले तपाईँको सबभन्दा ठुलो तपाईँको एउटा हेडलाइन्स न्युज हैन, किनभने पत्रकार जगत त्यो फिल्ड नै त्यो त बालेन शाहसँग केन्द्रित भएर समाचार बच्छ, बनाइन्छ।
एकदम।
त्यसले गर्दाखेरि चाहिँ उहाँले गर्नुभएको कामले नै उहाँ चर्चामा आउनुभएको। तर पछिल्लो समयमा उहाँले के होस गुमाउनु भयो, उहाँ पनि कहीँबाट तपाईँको सञ्चालित हो कि भन्ने कुरा चाहिँ प्रश्न, ठुलो प्रश्न चाहिँ तपाईँको खडा भएको छ।
अब यतापट्टि हिन्दू राष्ट्र, हिन्दू अधिराज्य अनि भारतको सम्बन्ध, तपाईँ चाहिँ राजाको पनि नजिक भएर काम गर्नुभएको मान्छे, भारतमा पनि नजिकमा काम भइरहेको मान्छेले यो बोर्डर अनि राजा, राज संस्था, हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको कुरा गर्दा समग्रमा अन्त्यमा भन्नुपर्दाखेरि सम्बन्ध भारतसँग नगाँसिकन इसारा तपाईँको आन्दोलन र यो एजेन्डा पुरा होला
अब सम्बन्धको कुरा गर्नुहुन्छ भने भारतले नेपालमा खास भने न राजा ल्याउने, न गणतन्त्र ल्याउने, न कुनै केही ल्याउने भन्ने कुरामा भारतले धेरै ठुलो चासो छ। किनभने उसको धेरै ठुलो विकास भएको राष्ट्र, अब अझै अर्थतन्त्रको रूपमा कहाँ फड्को मार्ने भनेर बसेको होइन, त्यत्रो जनताको अभिभारा बोकेको राष्ट्रले नेपाललाई मलाई लाग्छ भ्याउँदैन त्यस्तो गरिरहन। तर त्यति हुँदा पनि छिमेकी राष्ट्रको हैसियतले हामीसँग रोटीबेटीको सम्बन्ध, हामीसँग खुल्ला सिमानाको सम्बन्ध, तपाईँको पासपोर्ट बिनाको सम्बन्ध भएका कारणले नेपालमा कुनै पनि गतिविधि भयो, नेपालमा कुनै पनि उच्छृङ्खल गतिविधि भयो, नेपालमा कुनै आन्दोलन भयो भने यसको ठुलो असर कसलाई पर्छ? भारतलाई पर्छ। किनभने हामीसँग तराई जिल्लाहरू धेरै जोडिएका छन् र भारतले जहिले पनि नेपालमा स्थायित्व भयो भने उसलाई मतलबको कुरा छैन हैन। र हिजो पनि 62 63 र जनआन्दोलनको बेलामा पनि भारतले किन धेरै चासो गर्यो भने यहाँको गतिविधिले भारतलाई पटक पटक तपाईँको चाहिँ असर पर्छ भने उसले पक्कै पनि छिमेकीको नाताले मेरो घरमा लडाइँ हुन्छ र छिमेकीलाई तपाईँको उसले मलाई सोध्छ के भएको भनेर, उसले भारतले त्यति सोध्ने हो। हाम्रो देशमा राजा ल्याउनलाई भारतले के गर्ने पनि होइन। हेर्नुहोस्, नेपाली जनताले जे चाहन्छन् भारतले त्यही चाहन्छ। नेपाली जनताले भोलि 2.5 करोड जनताले राजा सहितको हिन्दू राष्ट्र चाहन्छौँ भनेको थिएन, भारतले रोक्छु भनेर पनि रोक्न सक्दैन। नेपाली जनताले भोलि राजा चाहिँदैन, हामीलाई गणतन्त्रवादीका यिनै नेताहरू सबै एकदम राम्रा छन्, यिनीहरूले सिङ्गापुर बनाए भन्यो भने भारत, अमेरिका कुनै पनि बेलायत जस्तो सुकै शक्ति राष्ट्र आए पनि यो गणतन्त्र हट्दैन, यी नेताहरू हट्नुहुन्न, यी नेताहरू पखालिनुहुन्न। किनभने त्यो विवेक हामीले गुमाएका कारणले गर्दा उहाँहरू नपखालिनु भएको कि हामीले जुन दिन हामीले त्यो विवेक हामीले प्रयोग गर्छौँ नि, विवेक प्रयोग गरेको दिन चाहिँ यी नेताहरू हट्ने हो। भारतले हटाउने होइन नि, भारतले हटाउन चाहने भए त हटाइहाल्थ्यो नि। भारतले चाहेर हट्दैन। हेर्नुहोस्, नेपाल आफ्नै स्वाधीनता भएको देश, आफ्नै स्वाभिमान भएको देशमा भारतले हामी जनताले के चाहन्छौँ त्यो चाहिँ भारतले चाहन्छ। र अहिले तपाईँको मिडियामा पनि के छ भने जनताले चाहेको जनलहरलाई नेपालका मिडियाले भन्दा भारतको मिडियाले बढी इम्फासिस हो, बढी इम्फासिस दिएर हालेको छ।
हो? त्यसले अलिक शङ्का उत्पन्न भयो क्या।
किनभने नेपाली जनता, नेपालका जनताहरू आक्रोश भइसकेका छन्। भारतले आफूसँगैको छिमेकी राष्ट्र बङ्गलादेशको हालत पनि देखेको छ, त्यसको असर नेपाल भारतलाई पनि पर्यो। किनभने सार्क कन्ट्रीको हिसाबले त तपाईँको ग्लोबल भिलेज जस्तो भइसकेपछि विश्व आज तपाईँको यसको असर पर्यो। भारतले मात्रै न्युज नहाल्यो भने CNN, बीबीसीले पनि न्युज त्यत्तिकै बजाएका छन्, अल जजिराले पनि न्युज बजाएको, चाइनिज मिडियामा पनि त्यत्तिकै घन्केको छ। विश्वमै आज नेपालको न्युज पहिलो लिस्टमा परिरहेछ हैन। त्यसले गर्दाखेरि हिजोको देश जस्तो समय छैन, हिजो जस्तो माओवादीले यहीँ रोल्पाको जङ्गलमा बसेर काठमाडौँले अट्याक गरे जस्तो चाहिँ होइन। हेर्नुहोस्, त्यसले गर्दा आज विश्वमै नेपालको न्युज विश्वले निहालिरहेको छ। यी नेताले के गरे, जनताले के गरे भन्ने कुराको निर्णय गर्ने अधिकारै विश्वले जनतालाई दिएको छ। त्यसले गर्दा जनताले जे चाहन्छन् भारतले त्यही चाहन्छ।
अन्तिममा अब यी धेरै कुराहरू भए र यी 15 गतेसम्मको कुराकानी हेर्दाखेरि आन्दोलन तुयो कि अथवा चाहिँ कमान्डर नै भागिसकेपछि अथवा चाहिँ दुर्गा प्रसाईको भनाइअनुसार त अझै म आउँछु सिंह बनेर भन्ने कुरा त छ, तर आन्दोलन सिद्धियो कि भन्ने मान्छे यहाँ छ। अब नजरबन्दमा परिरहनु भएको छ हाम्रो नवराज सुवेदीजी, अरू पक्राउ पर्नु भएको छ रविन्द्र मिश्र लगायतका नेताहरू। के आन्दोलन अबको चरण कस्तो हुन्छ अथवा के यत्तिकै सकिँदैछ?
अब आन्दोलन तपाईँको त्यो दिन हाम्रो आन्दोलन चाहिँ थिएन, जनप्रदर्शन थियो होइन। त्यसपछि आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने भन्दा भन्दै तपाईँको त्यो अवस्थामा पुग्यो र आन्दोलन सेलाएको पनि होइन। हेर्नुहोस्, एक ढिक्का भएर जाँदैछ, सबै राष्ट्रवादी शक्तिहरू एक हुँदै हुनुहुन्छ र आन्दोलन चाहिँ तपाईँको पर्सि राप्रपाले कार्यक्रम कहिले गर्ने कन्टिन्यू वैशाख 7 गतेबाट राप्रपाले एउटा निर्णय गरिसकेका छ पार्टीभित्र, वैशाख 7 गतेदेखि कन्टिन्यू हामी आन्दोलनमा जाने र पर्सि 26 गते चाहिँ तपाईँको ठुलो जनप्रदर्शन सहित विरोध सभा गर्ने यो गतिविधिका लागि भनेर अगाडि बढाएको छ। र त्यो कार्यक्रममा हाम्रो पनि ऐक्यबद्धता सहित अबको आगामी कार्यक्रम र आगामी रणनीतिको बारेमा चाहिँ हाम्रो थप छलफल चलिरहेछ कमिटीभित्र, हाइकमान्डभित्र। र नजरबन्दको विषयमा अहिले नवराज सुवेदीलाई त्यो उमेरको मान्छेलाई नजरबन्द लगाइएको छ। उहाँले नजरबन्दपछि आफ्नो कमान्ड छोडेर चाहिँ डाक्टर जगमान गुरुङको हातमा त्यो कमान्ड दिनुभएको छ र त्यो कमान्ड को चाहिँ हाइकमान्डका मिटिङहरू चलिरहेछन् र त्यसको उपसमितिहरू कसरी बनाउने, अब आन्दोलन कसरी जाने र आन्दोलनको रूपरेखा कस्तो बनाउने भन्ने विषयमा। र अब आन्दोलन हामी माओवादीको जस्तो जङ्गल स्टाइलको माओवादीको जस्तो आन्दोलन त हामी गर्दैनौँ हैन, त्यसरी व्यवस्था परिवर्तन हुँदैन। सुरुमै क्रान्ति गरेपछि पछि देशमा शान्ति ल्याउन सकिँदैन, किनभने माओवादी जब क्रान्तिमा छिर्यो त्यसपछि देशमा शान्ति कहिले भएन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले कार्यक्रमलाई थप उचाइमा लानका लागि अब थप हामीले बल प्रयोग गर्नुपर्छ भने पनि कस्तो खालको बल प्रयोग गर्ने, होइन, जनतालाई आक्रोशमा ल्यायो भने पनि हामीले कसरी नियन्त्रणमा लिने भनेर हामीले पहिलाको यो अस्तिको जनप्रदर्शनबाट धेरै ठुलो एउटा शिक्षा सिकेका छौँ। त्यो शिक्षासहित हामी पनि उनीहरूले हामीलाई इन्काउन्टर गर्छन् भने हामी हाम्रो प्रतिरक्षाका निम्ति के तयारी गर्ने भनेर चाहिँ हामी तयारीको अवस्थामा रहने गरी अब आन्दोलनमा जान होमिनको लागि तयार छौँ र यसको लागि हाम्रो गृह कार्य तीव्र चलिरहेको छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्, यहाँले पनि मलाई यो दुई चार शब्द राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।